सफल हुने मान्छे सफल हुने सिस्टमभित्र छिरेका हुन्छन्, असफल हुने मान्छे असफल हुने सिस्टमभित्र छिरेका हुन्छन्, जबकि त्यसलाई सिस्टम बनिँदैन, त्यो सिस्टम बिग्रिएको भनिन्छ। तर सिस्टम बिग्रिनु पनि एक प्रकारको सिस्टम नै हो। त्यसरी भन्नुपर्दा सफलताको एउटा सिस्टम हुन्छ र असफलताको अर्को सिस्टम हुन्छ। दुनियाँका 95% मान्छेहरू बिस्तार बिस्तारै असफलताको सिस्टमभित्र छिर्दै जान्छ र ऊ जिन्दगीभर असफलता भोगेर बाँच्छ। र 5% देखि 10% मान्छेहरू दुनियाँमा के देखिएको छ भन्नाले उनीहरू विभिन्न कारणले सफलताको सिस्टमभित्र छिरिसकेका हुन्छन् र यो सफलताको सिस्टममा एकचोटि छिरिसकेपछि त्यसबाट दिनानुदिन दिनानुदिन उसलाई सफलतातिर लग्छ नै। उदाहरणको लागि दुईजना यात्रुहरू एयरपोर्टमा प्लेनको टिकट लिएर चाहिँ बसिरहेका छन्। उदाहरणको लागि दुईजना यात्रीहरू एयरपोर्टमा टिकट लिएर बसेका छन्। उनीहरू दुवैको गन्तव्य दिल्ली भनौँ, उनीहरू दुवैको गन्तव्य दिल्ली हो। दिल्लीको प्लेन आउँछ, एकजना मान्छे त्यसभित्र त्यो दिल्लीको प्लेनभित्र छिर्छ र जति समय बित्दै जान्छ प्लेनभित्र छिरेपछि ऊ दिल्लीको झन्झन नजिक झन्झन नजिक झन्झन नजिक हुँदै जान्छ। अर्को मान्छेको हातमा टिकट थियो, तर उनी चिया खाइरहेको या गफ गरिरहेको या भुलेको कारणले गर्दा त्यो दिल्लीको प्लेनभित्र छिर्न सकेन र उसलाई ख्याल पनि रहेन, याद पनि रहेन कि दिल्लीको प्लेन उसको प्लेन आइ पनि सक्यो भन्ने। अब यहाँनिर यो घटनालाई मध्यनजर राख्नुहोस्, दुवैसँग टिकट छ, दुवै एयरपोर्टमा छ, दुवैको गन्तव्य दिल्ली हो। तर एकजना मान्छे अब मिनेट मिनेटमा दिल्लीको नजदिक पुग्दैछ, तर अर्को मान्छे मिनेट मिनेट बित्दै जान्छ, घन्टा घन्टा बित्दै जान्छ, ऊ कहीँ पनि पुग्दैन, जबकि उसँग पनि टिकट थियो, जबकि उसको पनि लक्ष्य हो। लक्ष्य के? दिल्ली। त्यसकारण टिकट किनेर भएन, त्यसकारण टिकट किनेर भएन, त्यसकारण टिकट मात्र किनेर भएन, लक्ष्य मात्र बनाएर भएन, लक्ष्य मात्र बनाएर भएन। लक्ष्य धेरैले बनाउँछन्। लक्ष्य बनाउँदा बनाउँदै पनि मान्छे आफ्नो गन्तव्य नपुग्नुको कारण के हो त भन्नाले ऊ सिस्टमभित्र छिरेको हुँदैन। प्लेनभित्र चढ्नु र त्यहाँ बस्नु अनि त्यसपछि पाइलटले पुर्याइदिने हो, तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले त्यहाँ चाहिँ जुस पिएर बस्ने हो, या तपाईँले वाइन दियो भने वाइन पिएर बस्ने हो खानुहुन्छ भने, या पानी पिएर बस्ने हो, या त्यतिकै बस्ने हो। तपाईँ जसरी बसे पनि जे गरे पनि एकचोटि सिस्टममा छिरिसकेपछि, एकचोटि सफलताको सिस्टमभित्र छिरिसकेपछि जे गर्दा पनि जसो गर्दा पनि तपाईँ बिस्तार बिस्तार सफलतातिर बढ्ने हो। एकचोटि दिल्लीको प्लेनभित्र छिरिसकेपछि तपाईँले केही गर्नु पर्दैन। टोयलेटभित्र छिरे पनि दिल्ली नै गइरहेको हुन्छ, नाचे पनि दिल्ली नै गइरहेको हुन्छ, रक्सी खाएर धुत्त भए पनि दिल्ली नै पुगिरहेको हुन्छ, डराएर प्लेन हल्लिँदा डराउँदाखेरि पनि हरेक क्षणमा तपाईँ दिल्ली नै गन्तव्यमै पुगिरहेको हुन्छ। जबकि त्यहाँ सबै घटनाहरू घटिरहँदा पनि त्यहाँ हेर्नुहोस् डर पनि लागिरहेको छ, फिल्म हेरेर मोज पनि गरिरहेको छ, कहिलेकाहीँ टोयलेटभित्र पनि छिरिरहेको छ, धेरै कुरा गरिरहेको छ। तर सबै कुरा गर्नुको बावजुद पनि प्लेनभित्र छिरिसकेपछि तपाईँ दिल्लीको नजदिक पुग्छ पुग्छ पुग्छ। तर अर्को मान्छे जसले प्लेन छुटाइदिएको छ, जसलाई याद पनि भएन आफ्नो एरोप्लेन उडिसक्यो भन्ने कुरा, त्यो मान्छे टोयलेटमा गयो भने दिल्ली पुग्दैन, चिया कफी खा पनि, फिल्म हेरे पनि, या रक्सी नै खा पनि, या नाचे पनि, या चिच्याए पनि, या डराए पनि, जे गर्दा पनि ऊ पुग्दैन, किनकि ऊ सफलताको सिस्टमभित्र छिरेको छैन, किनकि ऊ सफलताको सिस्टमभित्र छिरेको छैन। अब यो दुईजनाको कथामा तेस्रो पात्र पनि जोड्न सकिन्छ। यो तेस्रो पात्र यस्तो पात्र जोसँग टिकट छ, गन्तव्य दिल्ली नै हो, तर बाई मिस्टेक उसले प्लेन चढ्यो, क्यालकटाको चढ्यो। बाई मिस्टेक उसले प्लेन चढ्यो, क्यालकटाको प्लेन चढ्यो। अब के हुन्छ? मिनेट मिनेटमा ऊ आफ्नो गन्तव्यतिर होइन, गन्तव्यबाट टाढा हुँदै जान्छ। कहाँ दिल्ली, कहाँ कलकत्ता, फरक भयो। ऊ मिनेट मिनेटमा आफ्नो गन्तव्यबाट झन्झन टाढा झन्झन टाढा हुँदै गयो, किनकि उसले बाई मिस्टेक अर्कै प्लेन समात्यो। किन इमेजिन it? त्यसकारण सफलता भनेको सिस्टम हो, असफलता पनि प्रकारान्तरमा भन्नुपर्दा असफल हुने सिस्टम हो। अधिकांश मान्छे दुनियाँका असफलताको सिस्टमभित्र छिरिरहेका हुन्छन्। अब यति कुरा भनिसकेपछि हजुरहरूलाई चाहिँ लागिसकेको होला, के हो त यो सफलता भनेको? यसको जवाब त यहाँले खोजिसक्नुभयो या यहाँले विचार गरिसक्नुभयो, तर यो सफलताभित्र छिर्ने सिस्टम के हो त? यसको जवाब पाइरहनु भएको छैन।
यो सफलताभित्र छिर्ने सिस्टम के हो? बडा मजाको कुरा छ। सफलताको लागि छिर्नुपर्ने पहिलो सिस्टम के हो? आफू खुसी हुनु, आफूलाई खुसी पार्नु। आफूलाई सधैँ खुसी पार्न सकिँदैन, त्यस्तो ठुलो डिमान्ड नगरौँ, तर आफूलाई कम्तीमा 80% खुसी राख्नुपर्छ। आफूलाई कम्तीमा 80% खुसी राख्नुपर्छ। 20% कहिलेकाहीँ दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, तर 20% भनेको 80%को अगाडि केही पनि होइन। 20ले 20लाई काटे पनि 60% त बाँकी नै रहन्छ, त्यो आफ्नो हुन्छ। त्यसकारण सफलताको लागि सबभन्दा बढी चाहिने कुरा कम्तीमा पनि 80% आफूलाई खुसी पारिराख्नु। अब प्रश्न उठ्छ, आफूलाई यसरी लामो समयसम्म खुसी कसरी पार्न सकिन्छ? किनकि मान्छे खुसीकै खोजमा दुखी हुने हो। यहीँनिर लक्ष्य भएर नपुग्नुको कारण खुल्छ, यहीँनिर लक्ष्य भएर मात्रै नपुग्ने कारण खुल्छ। किनकि लक्ष्य मान्छेसँग लगभग हुन्छ। कोही चाहिँ धनी हुन चाहन्छ, कोही फेमस हुन चाहन्छ, कोही विद्वान हुन चाहन्छ, कोही राजनेता बन्न चाहन्छ, ठुल्ठुलै मान्छे बन्न चाहन्छ। चाहन्छु त हामी बन्नै चाहँदैनौँ। सानै बेलामा हामीलाई स्कुलमा सोधेकै हुन्छ, ठुलो भएपछि के बन्ने भनेपछि हामी मध्ये 80% भन्दा बढीले ठुला ठुला जवाफ दिएका थियौँ, ठुला ठुला एन्सर दिएका थियौँ, पस्केका थियौँ, सपना बनाएका थियौँ। तर can you imagine, थोरै मान्छे मात्रै आफ्नो गन्तव्यमा पुग्छ। त्यो गन्तव्यमा पुग्नुको कारण के हो त भन्नाले हामीले आफूलाई खुसी पार्ने विषयलाई लक्ष्य बनाउन नसक्नु। यसलाई म फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ र भन्न चाहन्छु पनि, हामीले आफूलाई खुसी पार्ने विषय ठम्याउन नसक्नु। किनकि जबसम्म मैले मलाई खुसी पार्ने विषय भेटाउँदिनँ, जसको लागि म बाँच्न सक्छु र जसको लागि म मर्न पनि सक्छु, याद राख्नुहोस्, जसको लागि म बाँच्न सक्छु, आवश्यक परेको खण्डमा मर्न पनि सक्छु, त्यस्तो विषय मैले नभेटासम्म म खुसी हुँदै हुँदैन। त्यस्तो विषय मैले नभेटासम्म म खुसी हुँदै हुँदैन। यहाँनिर मलाई अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग कोट्याउन मन लाग्यो। आइन्स्टाइनले शानदारसँग एक ठाउँमा भन्न भ्याए। उनले भनेका छन् कि तपाईँ के को लागि बाँच्नुपर्छ तपाईँलाई थाहा छ। कोही परिवारको लागि बाँच्छन्, कोही घरबारको लागि, पैसा कमाउनुको लागि, नाम कमाउनुको लागि बाँच्छन्। धेरै मान्छेलाई आफू किन बाँच्ने त थाहा हुन्छ, के का लागि बाँच्ने पनि थाहा हुन्छ, तर बिरलै मान्छेलाई मात्रै के का लागि म मर्नु पनि सक्छु भन्ने थाहा हुन्छ। Can you imagine it? अधिकांश मान्छेलाई थाहा हुन्छ के का लागि बाँच्ने, के का लागि, परिवारको लागि बाँच्नुपर्छ, छोराछोरीको लागि बाँच्नुपर्छ, कमाउनुको लागि बाँच्नु, मोज गर्नुको लागि बाँच्नुपर्छ, नामको लागि, कीर्ति जोड्नुको लागि बाँच्नुपर्छ, के का लागि बाँच्नुपर्छ सबैलाई थाहा छ, सबैलाई थाहा हुन्छ। बट the problem is, के का लागि मर्न सकिन्छ, के का लागि मर्न सकिन्छ, this is underline, highlight. के का लागि मर्न सकिन्छ भन्ने विषय फेला नपारुन्जेल जिन्दगी जिन्दगी बन्दैन, याद राख्नुहोस् त्यो कुरा। तर जब मान्छेले विषय भेटाउँछ नि, म के को लागि मर्न सक्छु, मलाई मर्नमा पनि गम हुँदैन, मलाई मर्नमा पनि गम हुँदैन, जुन चिज पाएपछि मलाई मर्नमा पनि गम हुँदैन, त्यो चिजले मात्रै मलाई 80% भन्दा बढी खुसी पार्छ, त्यो चिजले मात्रै मलाई 80% भन्दा बढी खुसी पार्छ, त्यो चिजले मात्रै मलाई 80% भन्दा बढी खुसी पार्छ। त्यस्तै पर्यो भने खुसी नै खुसी पनि हुन्छु। त्यसलाई नै भनिन्छ प्यासन। इङ्ग्लिसमा के भनिन्छ रे? प्यासन, प्यासन, प्यासन। याद राख्नुहोस्, मान्छे असफल हुने मान्छे फ्यासनमा बग्छन्। फ्यासन भनेको मास थिङ्किङ भनिन्छ। मासले जे विचार गर्छ तपाईँ पनि त्यही विचार गर्नुहुन्छ भने यो चाहिँ मास थिङ्किङ हो। मासले जे खान्छ तपाईँ पनि त्यही खानुहुन्छ भने त्यो मास थिङ्किङ हो। मासले जस्तो कुरा रोज्छन् तपाईँ पनि रोज्नुहुन्छ भने त्यो मास थिङ्किङ हो। र मास थिङ्किङले मास प्रडक्सन गर्छ, फोटोकपी जस्तै। एउटा ओरिजिनल हुन्छ, अरू टट फोटोकपी प्रड्युस हुन्छ, फोटोकपीको भ्यालु हुँदैन।
याद राख्नुहोस्, मास थिङ्किङले पनि हामीलाई भ्यालुलेस बनाइदिन्छ। मासले खा जस्तो खानु, मासले सोचे जस्तो सोच्नु, मासले विचार गरे जस्तो सोच्नु विचार गर्नु, उस्तै उस्तै भयो। मासले फिलिङ गरे जस्तो फिलिङ गर्नु, यो जम्मै चाहिँ के गर्छ, यसले हामीलाई पनि मास बनाइदिन्छ। र अङ्ग्रेजीमा एउटा भनाइ छ, सावधान, मास is सिप, भिड भेडा हुन्छ। भिड भेडा हुन्छ। त्यसकारण चाहिँ जुलुसमा इन्कलाब भनेर पहिलोचोटि हात उठाउने मान्छे पछि गएर प्रधानमन्त्री भएको देख्छौँ हामीहरू, नेता भएको देख्छौँ हामीहरू, सांसद भएको देख्छौँ, मन्त्री भएको देख्छौँ। तर इन्कलाब भनिसकेपछि लस्करै मान्छे हुन्छ पछाडि भिड, त्यसले जिन्दाबाद जुन भन्छ नि, हो तीमध्ये धेरै गोली खाएर मर्छन्। पहिलोचोटि जिन्दाबाद भन्ने हो, यो हो प्यासन भनेको, यो हो मौलिकता भनेको। किनकि अरूले सुरु गर्न अगाडि मैले हात उठाइसकेँ, अरूले सुरु गर्न अगाडि मैले हात उठाइसकेँ, अरूले गर्न अगाडि मैले गरिसकेँ। हो, त्यसकारण म लिडर हुन्छु। मौका पर्यो भने म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु। इतिहासले मलाई सम्झनेछ। Can you imagine it? किनकि मैले पहिलोचोटि हात उठाएँ। तर ती मान्छेहरू जसले मैले हात उठाइसकेपछि इन्कलाब भनिसकेपछि जिन्दाबाद भनेर हात उठाउने, ती हातमध्ये धेरै हात काटिन्छन्, गोली लागेर ढल्छन्, भाग्छन्। भोलि परिवर्तन आउँछ। इन्कलाब भनेर पहिलो हात उठाउने मान्छे मन्त्रीमण्डलमा सामेल हुन्छ, नेता हुन्छ, खबर आउँछ पत्रिकामा। तर अधिकांश मान्छे त पत्रिकामा त आउँछ, शहीद भनेर आउन बेर छैन। Can you imagine? यो हाँस्ने चिज होइन, तर मैले हाँस्थेँ। किनकि जो मान्छेले सुरु गर्दैन कुरा, जो मान्छेले आफ्नो मौलिकतालाई पछ्याउँदैन, आफ्नो मौलिकता बिर्सिएर अरूको लहलहमा लाग्छ, उनीहरूले जिन्दगी होइन मौत पाइरहेको हुन्छ। Can you imagine? उनीहरूले चाहिँ लक्ष्य होइन, उनीहरूले चिहान पाइरहेको हुन्छ। Can you imagine it? राजनीतिमा जसरी हुन्छ त्यस्तै संसारमा यसलाई चाहिँ मास थिङ्किङ भनेकै त्यही हो। Mass thinking is the problem. त्यसकारण मान्छेलाई चाहिँ मास थिङ्किङबाट बाहिर नल्याएसम्म 5% मान्छे शक्तिशाली हुन्छ, हुन्छ, हुन्छ। किनकि अधिकांश मान्छेले अरूले जे सोध्छ त्यही सोध्छ, अरूले जे गर्छ त्यही गर्न खोज्छ, अरू जहाँ जान खोज्छ त्यहीँ जान खोज्छ, आफूले आफूलाई पछ्याउँदैन। आफूलाई पछ्याउनु भनेको प्यासन, फ्यासन होइन, प्यासन। मान्छे, अधिकांश मान्छे प्यासनलाई पछ्याएर बसेको हुँदैन। अधिकांश मान्छे फ्यासनलाई पछ्याएर बसेको हुन्छ, तर पछ्याउनु पर्ने हो प्यासन। त्यही हो, त्यही हो, त्यही हो आइन्स्टाइनले भन्नुभएको। तपाईँ कुन चिजको लागि चाहिँ बाँच्नुपर्छ थाहा छ तपाईँलाई? छोराछोरी छ होइन, त्यसकै लागि बाँच्नुहुन्छ, त्यसलाई थाहा छ तपाईँलाई। परिवार नबिग्रिनु नभाँडिनु त्यसको लागि बाँच्नुहुन्छ, थाहा छ तपाईँलाई। तर कसको लागि मर्नुपर्छ, के को लागि म मर्न सक्छु, त्यो त पत्ता लगाउनु अगाडि नै मरिसक्छ मान्छे। त्यो त पत्ता लगाउनु अगाडि नै मान्छे मरिसक्छ। Can you imagine it? Can you imagine it? Can you imagine it? त्यो पत्ता लगाउनु, त्यो प्यासनलाई पत्ता लगाउनु अगाडि मान्छे लास बनिसकेको हुन्छ, मरिसकेको हुन्छ। Can you imagine it? हो, मैले सफलताको बारेमा चर्चा गर्दा सूत्रको रूपमा, सफलताको पूर्वाधारको रूपमा, सफलताको सिस्टमको रूपमा भन्न खोजेको कुरा यही प्यासन हो, यही प्यासन हो। किनकि त्यो प्यासनलाई मैले पछ्याएँ भने भले अहिले मलाई चाहिँ पैसो नआउला त्यसबाट, भले अहिले मलाई त्यसले गाह्रो पार्ला, भले अहिले मलाई पीडा देला, तर अहिले गाह्रो भएको कुरा पछि सजिलो हुन्छ। याद राख्नुहोस् प्रकृतिको नियम, जुन कुरा सुरुमा सजिलो हुन्छ त्यो कुरा समय बित्दै गएपछि गाह्रो हुँदै जान्छ। सुरुमा महिनाको 5000 तलब खानुहोस्, 10,000 तलब खान जागिर खोज्नुहोस्, सजिलै पाइन्छ, तर पछि गाह्रो हुन्छ। किनकि पछि बच्चा बढ्छ, सन्तान बढ्छन्, तर तलब मुस्किलले बढ्छ, रोग बढ्छन्, तलब मुस्किलले बढ्छ। Can you imagine it? इच्छा आकाङ्क्षाहरू बढ्छन्, घाँस जस्तै उम्रिन्छन्, तर पैसो बढ्दैन। किनकि 10,000बाट सुरु गरेको जागिर त्यो 10,000 जागिर दिने मान्छेले तपाईँलाई धेरै पैसा दिनै सक्दैन। तर सुरुमा तपाईँले 10,000 होइन, नेपालमा सबभन्दा बढी तलब खाने मान्छेहरूको लिस्ट खोज्नुहोस्, जसले लाखौँ खाइरहेको हुन्छ तलब अथवा लाखौँ कमाइरहेको हुन्छ व्यवसायबाट, तिनीहरूले कसरी कमाए, तलब लाखभन्दा बढी पाउनेहरूले कसरी पाए, त्यो पूर्वाधार के हो, त्यसलाई अध्ययन गर्दै ट्रेनिङ लिँदै त्यो पूर्वाधारलाई पुरा गर्दै गर्दै एक दिन म त्यहाँ पुग्नलाई टाइम लाग्छ, टाइम लाग्छ, टाइम लाग्छ। त्यो टाइम भनेको मेरो लागि पीडाको टाइम हुन्छ, ऋणको टाइम हुन्छ, समयको टाइम हुन्छ, सबै कुरा गाह्रो हुन्छ मलाई। तर एकचोटि मैले लाखभन्दा बढी पैसा कमाउने बाटो फेला पारिसकेपछि अनि आगामी जिन्दगी आरामसँग कट्छ, कमसेकम भौतिक मामलामा। त्यसकारण याद राख्नुहोस् मित्र, जुन कुरा सुरुमा सजिलो हुन्छ त्यो कुरा पछि गाह्रो हुँदै जान्छ र जुन कुरा सुरुमा गाह्रो हुन्छ त्यो पछि सजिलो हुँदै जान्छ। Choice is yours. 95% मान्छे किन संसारमा उठ्दैनन् त भन्नाले उनीहरू सुरुदेखि नै सजिलो कुरा रोज्छन् र जिन्दगीभर गाह्रो झेल्दै मर्छन्। तर जो शक्तिशाली भए मान्छेहरू, पावरफुल भए मान्छेहरू, इतिहासमा नाम अमर भए मान्छेहरू, तिनीहरूले सुरुमा गाह्रो रोजे, गाह्रै रोजे, गाह्रै गरे। परिणामस्वरूप समय बित्दै गयो, जति काल बित्दै जान्छ, समय बित्दै जान्छ, तिनीहरू निखारिँदै जान्छ। That's the way. त्यसैले मेरो प्यासनलाई पछ्याउँदा कसै प्यासन भनेको कसैलाई के हो भन्ने अझै प्रश्न छैन भने मैले एकजना मान्छेलाई साक्षी राख्न खोज्दैछु। त्यसको नाम पेले हो, जो सबभन्दा बढी चर्चित भए फुटबलमा, जसले राष्ट्रलाई चिनाइदिए एकजना व्यक्तिले, राष्ट्रलाई चिनाइदिए एकजना व्यक्तिले, राष्ट्रलाई चिनाइदिए ब्राजिल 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 भनेर एकजना व्यक्तिले। त्यो मान्छे स्कुल जाँदा झुम्रो फुटबल हान्दै जान्थे, झुम्रोलाई फुटबल बनाएर हरेकपल्ट। एक दिन एकजना टिचरले च्याप्पो समातेर भने, बाबु खालि बल मात्रै खेल्ने, पढ्नु पर्दैन। उनले अन the spot जवाफ दिइसके, दिन भ्याए, सर म पढ्नको लागि जन्मेको होइन, म त खेल्नको लागि जन्मेको। That is the passion, that is the passion, that is the passion. त्यही बेला त्यो टिचर हाँसेको थियो, खेल्नको लागि जन्मेको त खत्तम भइस। तर त्यो मान्छेले राष्ट्रलाई उठाइदियो, जसलाई चाहिँ टिचरले खत्तम भइस भन्यो, र त्यो टिचरलाई राष्ट्रले चाहिँ कहिले पनि चिनेन, जसले पढेका थिए धेरै यो केटाले भन्दा। That is passion. Charles डार्विनको केसमा आउनुहोस्, उनका बाउबाजी सबै डक्टर, उनलाई पनि डक्टर बनाउन चाहन्थे, तर उनको मजा केमा थियो, उनको प्यासन केमा थियो? नेचरमा थियो, यी प्रकृतिमा। उनलाई चाहिँ प्लान्टसँग मजा लाग्थ्यो, ढुङ्गासँग मजा लाग्थ्यो, कुकुर बिरालोसँग मजा लाग्थ्यो। एक दिन त बाउलाई रिस उठेर भने, तँलाई कुकुर बिरालो भए पुग्छ, एजुकेसन चाहिँदैन। उनले भने, म कुकुर बिरालोमा बढी रमाउँछु बुवा, एजुकेसनमा भन्दा। बुवाले त खत्तम भइस भनेर गाली गरेको केटा, त्यो बाउको नाम कसैलाई पनि थाहा छैन। यदि थाहा नै भयो भने पनि चार्ल्स डार्विनको कारणले थाहा भयो, किनकि डार्विनले जिन्दगीभर पछ्याएको विषय के हो? उनको प्यासन। पछि बिगलमा बसेर उनी विश्व यात्रामा निस्के, टापु टापुमा निस्के र 20 वर्षसम्म उनले ह्याप्पिली केही पनि अगाडि अध्ययन नगरिकन, नकमाइकन आफूलाई जे मनपर्छ त्यही गर्दै रहे। जब उनी बाहिर निस्के, उनको हातमा एउटा किताब थियो, the origin of the species, origin of the species. त्यो किताबले डार्विनलाई वर्ल्ड फेमस बनाइदियो। That is the passion, that's the passion, that's the passion. त्यसकारण मान्छे खुसी नभइकन सफल हुन सक्दैन। मान्छे खुसी 80% खुसी नभइकन कम्तीमा सफल हुन सक्दैन। 80% खुसी हुनको लागि लक्ष्य भएर पुग्दैन, याद राख्नुहोस्, गोल भएर पुग्दैन, सपना भएर पुग्दैन, प्यासन चाहिन्छ। फेरि पनि धेरै मान्छेले लक्ष्यका कुरा गर्छन्, ठुलो लक्ष्यका कुरा गर्छन्, विराट लक्ष्यका कुरा गर्छन्, ठुलो सपनाका कुरा गर्छन्, हामी पनि गर्छौँ। तर त्यो सपना, त्यो लक्ष्य तपाईँको प्यासन अनुरूप छ कि छैन? त्यो तपाईँको प्यासन हो कि फ्यासन हो? That's the question. Passion भनेको मैले जन्मजातै बोकेर आएको इन्टेलिजेन्स, त्यहाँबाट चाहिँ प्यासन सुरु हुन्छ। अलिकति आध्यात्मिक कुरा पनि गरौँ। आध्यात्मिक कुरा नै गर्नुपर्दा मलाई श्रद्धेय प्रातः स्मरणीय माता अमृतानन्दमयी मेरा 5 जना गुरुमध्ये एकजना गुरु अहिले झलझल याद आइरहेको छ। अमृतानन्दमयीको आश्रममा बस्दा मैले अनौठो चिज भेटाएँ त्यहाँ। त्यस्तो चिज भारतमा 6 वर्षको प्रवासमा कुनै पनि आश्रममा भेटाइन, जबकि म ओशोको आश्रमदेखि लिएर कृष्णमूर्तिको फाउन्डेसनदेखि लिएर त्यो बेलाका टप लेभलको साई बाबा जस्ता दुनियाँको नम्बर 1 का हस्तीहरू सबैको आश्रममा बसेको। तर मलाई अमृतानन्दमयीको आश्रममा बस्दा मैले जुन देखेँ नजारा, त्यो अनौठो मैले उहाँभन्दा धेरै नाम कमाएका संसारले मानेका गुरुमा देखेँ। त्यो के त भने केरलामा हुनुहुन्थ्यो उहाँ, अनि उहाँलाई दर्शन गर्नको लागि दुनियाँभरबाट मान्छे आउँछन्, जबकि उहाँलाई इङ्ग्लिस आउँदैन, हिन्दी बोल्नुहुन्न, उहाँ केरलाको त्यहाँको लोकल भाषा बोल्नुहुन्छ। त्यो अधिकांश मान्छेलाई, बाहिरबाट जाने मान्छेलाई थाहा हुँदैन। यति भाषाबाट कम्युनिकेट नहुँदा पनि उहाँको एउटा दृष्टि, उहाँको एउटा सानिध्य, उहाँको दर्शन, त्यतिको लागि मान्छे दुनियाँभरबाट ओहिरो लाग्छन् अहिले पनि, किनकि उहाँ जीवित हुनुहुन्छ। र म पनि त्यही सिलसिलामा त्यहाँ पुगेको थिएँ। अनि अचम्म लागेको कुरा त्यही हो कि अरू गुरुहरूले उपदेश पस्कन्छन्, अनि त्यो उपदेशको आधारमा, दर्शनको आधारमा साधना ध्यान सिकाउनुहुन्छ अरू गुरुहरूले, अथवा ज्ञान सिकाउनुहुन्छ। जस्तै ओशोको कुरा गर्दा उहाँले ध्यानलाई सेन्टरमा राख्नुभयो र त्यसैमा टेकेर मान्छेहरू उहाँलाई चिन्नुहुन्छ। कृष्णमूर्तिको कुरा गर्दा उहाँले ध्यानलाई हटाइदिनु भयो, ज्ञानको कुरा गर्नुहुन्छ, अन्डरस्ट्यान्डिङको कुरा गर्नुहुन्छ, त्यसैमा टेकेर उहाँलाई बुझ्छन् मान्छेले। उहाँको प्रवचन, कृष्णमूर्तिको प्रवचन, ओशोको ध्यान, त्यो सेन्ट्रल पोइन्ट थियो उहाँहरूको। तर माता अमृतानन्दमा त्यो दुवै थिएन, किनकि उहाँले त्यसरी ध्यान सिकाउने पनि होइन, उहाँले त्यसरी प्रवचन दिने पनि होइन मान्छेलाई प्रभावित गर्न। अनि उहाँले प्रभावित कसरी, दुनियाँभरका मान्छेलाई कसरी तान्नुभयो उहाँ कहाँ? जसरी फुलले भ्रमरलाई तान्छन्, पुतलीलाई तान्छन्, फुलले पनि पढेकै हुँदैन, फुल पनि इलिटरेट, तर उनले सेरोफेरोका माउरीहरूलाई तानिदिन्छन्, इलिटरेट भएर पनि। किन इमेजिन, आकर्षण गरिदिन्छन्, पुतलीलाई गर्छन्, भ्रमरलाई गर्छन्, बस। माता अमृतानन्दमयी पनि त्यस्तै, जब उहाँलाई आत्मबोध भयो, उहाँको उपस्थिति, उहाँको अङ्गालो, उहाँको आशीर्वाद, उहाँको स्पर्श, बस त्यसको लागि दुनियाँका मान्छेहरू खनिन थाले। एउटा सानो गाउँ हेर्दा हेर्दै विशाल आश्रम बन्न थाल्यो। Can you imagine? र अमृतानन्दलाई मैले त्यो रातभरि मान्छे लाइन बसेर उहाँलाई दर्शन गरेको जुन दृश्य देखेँ, रातभरि मान्छेहरू त्यहाँ क्रियाशील भएको देखेँ, काममा कर्मयोगमा व्यस्त भएको देखेँ, त्यस्तो रातभरि रातभरि कर्मयोगमा व्यस्त भएको, दर्शनमा व्यस्त भएको कुनै पनि अन्य आश्रममा मैले देखेँ। त्यो नजारा युनिक थियो। ओके, अनि त्यस्तो पावरफुल उपस्थिति उहाँले कहाँबाट पाउनुभयो त भन्नाले भक्ति योगको माध्यमबाट पाउनु। उहाँ भक्ति योगको साधिका। जुन दिनमा ज्ञान फुर्यो त्यो दिनमा दुनियाँभरका मान्छेहरू उहाँलाई खोज्दै आउनुभयो। 2 क्लास मात्रै पढेकी महिला, तर world famous. Can you imagine? र मैले यो कुरा किन कोटाइरहेको, प्यासनको कुरा गरिरहेको। मैले सानै बेलादेखि उहाँमा भक्ति जागिरहेको थियो। त्यो भक्ति जागेकै कारणले उहाँ भक्ति योगमा बिना गुरु समर्पित हुनुभयो। यसलाई इन्टेलिजेन्स भनिन्छ। उहाँले गुरु कोही पनि बनाउनै परेन, किनकि जन्मजातै त्यो इन्टेलिजेन्स, जसलाई स्पिरिचुअल इन्टेलिजेन्स भनेर भनिन्छ, त्यो स्पिरिचुअल इन्टेलिजेन्स सुरु गर्नुभयो उहाँले। अनि त्यही बेला छोरी जहिले पनि चाहिँ कृष्ण कृष्ण कृष्ण, एक एकवटा घाँस टिप्दा पनि कृष्ण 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 कृष्ण, जसलाई हेरे पनि कृष्ण कृष्ण। भर्खरको तरुणी, अझ तरुणी पनि हुन बाँकी, अहिले चाहिँ किशोरी, यसरी चाहिँ मीरा जस्तै दिवानी भएको देखेर आमा बाबालाई शङ्का लाग्यो, खुस्कै हो यो खुस्कियो छ, अब यसलाई तुरन्तै बिहे गरेन भने यो त खुस्किन्छ, यसलाई थाहा नै छैन, यसले सानो बच्चा। आमा बाबाले उनलाई बिहे गराउनको लागि हजार प्रयत्न गरे तर सफल भएनन्। बेला बेला चाहिँ केटा खोजेर ल्याउँथे माताजीलाई, त्यो बेला माताजी हुनुहुन्थेन, अमृतानन्दजीलाई लोभ्याउनको लागि। तर माताजीले के गर्नुहुन्थ्यो, त्यो केटा हेर्न आयो भने डन्डा लिएर लखेट, त्यो हुनेवाला ज्वाइँलाई लखेटेर पठाउनुहुन्थ्यो। किन इमेजिन, खुस्केको केटी सबैले भन्थे। तर जुन दिनमा ज्ञान जाग्यो, सारा दुनियाँ को खुस्केको भन्ने कुरा सोच्न बाध्य भयो। यो केटी खुस्केको कि हामी नै खुस्केको? पुस्तौँदेखि पुर्खौँदेखि बसेको गाउँमा केही गर्न सकेन हामीले, तर यो खुस्केको भनिने केटीको कारणले सहर बन्यो त्यहाँ। Can you imagine it? दुनियाँलाई चिनाइदियो त्यो गाउँ। Can you imagine it? त्यसकारण एउटा मान्छे जन्मनु पनि काफी हुन्छ। अनि अमृतानन्दले न कुनै ट्रेनिङ लिनुभएको हो, न कुनै गुरु नै थाप्नु भएको हो। Can you imagine it? उहाँले के गर्नुभयो? प्यासनलाई पछ्याउनु भयो, प्यासनलाई, हृदयलाई पछ्याउनु भयो। That's all. प्यासनलाई। यसले जहाँ तान्यो समर्पण एउटा जिन्दगी त्यसैको लागि, यसले जहाँ तान्यो एउटा जिन्दगी त्यसैको लागि समर्पण, यसले जहाँ तान्यो एउटा जिन्दगी त्यसैको लागि समर्पण। त्यही भन्नुभएको हो आइन्स्टाइनले कि जुन दिन तिमी के को लागि मर्न सक्छु भन्ने पत्ता लगाउँछौ, जिन्दगी त्यहाँबाट मात्रै सुरु हुन्छ। म के को लागि बाँच्नुपर्छ त्यसले जिन्दगीमा केही पनि नाप्दैन। कुकुरलाई पनि थाहा छ के को लागि बाँच्नुपर्छ, बिरालोलाई पनि थाहा छ के को लागि बाँच्नुपर्छ। उनीहरू के को लागि बाँच्छन्? सुत्नको लागि बाँच्छ, खानको लागि बाँच्छ, सन्तान उत्पत्ति गर्नको लागि बाँच्छ, त्यसपछि बिदा भएर जान्छ। मान्छेले पनि त्यति थाहा पाएर जिन्दगी बन्दैन, किनकि मान्छे कुकुर होइन, बिरालो होइन, राइट? मान्छे त्यो मान्छे त्यो जसले म के को लागि मर्न सक्छु भनेर पत्ता लगाउँछ, त्यसलाई चाहिँ प्यासन भनिन्छ। त्यहाँबाट जिन्दगी सुरु हुन्छ। त्यहाँबाट हामीलाई भ्रममा पारिदियो, एजुकेसनले जिन्दगी सुरु हुन्छ, हुँदैन। हामीलाई भ्रममा पारिदियो, यो गरे त्यो गरे यो गरे जिन्दगी सुरु हुन्छ। जिन्दगी अनि जिन्दगी पर चाहिँ के होला मेरो जिन्दगी, म किन जन्मेको होला भनेर खोजेर बस्छ। किन त भन्नाले जुन चिजको लागि जन्मेको हो त्यो त कहिल्यै गरेन, त्यसको लागि चाहिँ केही पनि दिन सकेन। त्यसैले त्यसकारण चाहिँ नीरजको कविता यहाँ मैले भन्नै पर्छ, प्रसङ्ग अलिकति फरक भए पनि भन्नुपर्छ। समय ने जब भी अंधेरों से दोस्ती की है, समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है। समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है। याद राख्नुहोस् त्यो कुरा। जलाइदियो घरलाई, जुन घरले कहिल्यै उज्यालो दिँदैन त्यो घरलाई जलाउनु नै राम्रो, किनकि त्यसपछि जन्मिने घरले कहिल्यै पनि अँध्यारो दिँदैन। त्यसपछि प्यासनबाट जन्मिने जिन्दगी जसले तपाईँको जिन्दगीमा कुनै पनि अँध्यारो ल्याउँदैन। यो फ्यासनबाट आउने जिन्दगी एकछिन त खुसी जस्तो बनाइदिन्छ, तर जिन्दगीभर दुःखमा फसाइदिन्छ। एकछिन त खुसी जस्तो बनाइदिन्छ, तर जिन्दगीभर दुःखमा फसाइदिन्छ। त्यसकारण मैले माताजीलाई पनि साक्षी राखेँ र डार्विनको पनि कुरा गरेँ, आइन्स्टाइनको पनि कुरा गरेँ। आइन्स्टाइनलाई लठेब्रो भन्थे मान्छेहरू, तर जब उनले प्यासनलाई चाहिँ पछ्याउँदै गए त्यो बेला उनी जति महान वैज्ञानिक दोस्रो जन्मिन गाह्रो भयो धरतीमा। त्यसकारण जिन्दगी त्यहाँबाट सुरु हुन्छ जहाँबाट मैले मेरो प्यासनलाई पछ्याउँछु, जसको लागि म मर्न सक्छु। मलाई केही चाहिँदैन, धन चाहिँदैन, पद चाहिँदैन, प्रतिष्ठा चाहिँदैन, केटा चाहिँदैन, केटी चाहिँदैन। याद राख्नुहोस्, केटा चाहिँदैन, केटी चाहिँदैन, केही पनि चाहिँदैन, मलाई प्यासन चाहिन्छ। तर दुनियाँमा मान्छेले के छ, केटा खोज्छ, केटी खोज्छ, बिहे खोज्छ, छोरा खोज्छ, छोरी खोज्छ, घर खोज्छ, धन खोज्छ, सारा चिज खोज्छ मान्छेले, तर प्यासन खोज्दैन। यहाँ यो हृदयलाई कहिले पनि बुझ्न खोज्दैन। यसले मागेको कुरा नदिकन केटा आयो भने केटाले बर्बाद गरिदिन्छ तपाईँलाई। याद राख्नुहोस्, भनिदिएको छु, यसले मागेको कुरा दिन अगाडि केटा जीवनमा आयो भने त्यो केटाले जिन्दगी तपाईँको लुट दिन्छ, मजाले लुट दिन्छ। यसले मागेको चिज दिन अगाडि केटी जिन्दगीमा आयो भने मजाले लुट दिन्छ, तपाईँलाई कङ्काल बनाएर छोडिदिन्छ। यसले मागेको चिज दिन अगाडि तपाईँले संसार खोज्नुभयो भने नपाउँदा तपाईँ पीडित हुन्छ, पाउँदा त्योभन्दा बेसी पीडा हुन्छ। त्यसकारण पहिला त यसले मागेको चिज दिनुपर्छ, त्यसलाई प्यासन भनिन्छ। दुनियाँलाई खुसी पार्नु पर्दैन मैले, त्यो मेरो काम होइन। मेरो पहिलो काम हो आफूलाई खुसी पार्नु। याद राख्नुहोस् यसलाई, दुनियाँलाई खुसी पार्नु मेरो प्रारम्भिक काम होइन। हो, दुनियाँलाई खुसी पार्नु पर्छ, तर पहिलो काम मैले आफूलाई खुसी पार्नु। यदि मैले आफूलाई खुसी पार्न अगाडि दुनियाँलाई खुसी पार्न हिँडेँ भने म कस्तो मान्छे हुन्छु? उदाहरणबाट सुन्नुहोस्। बाहिर जान्नलाई पहिला चाहिँ मोजा लाउनुपर्छ, अनि जुत्ता लाउनुपर्छ। त्यसो गर्दा मात्रै यात्रा ठिकसँग हुन्छ, मोजा फाटिँदैन, जुत्ता पनि ठिकै हुन्छ। तर मैले सबभन्दा पहिला सर्वप्रथम महँगो चिज जुत्ता लाएँ, त्यसपछि अलि सस्तो चिज मोजा भिडाएँ, मोजा लाएर जुत्तालाई सुरक्षा गरेर बाहिर गएँ, किनकि जुत्ता महँगो छ, मोजा सस्तो छ, यो जुत्तालाई रक्षा गर्नुपर्छ भनेर मोजा चट्ट कसेर बाहिर निस्केँ भने एकचोटि हिँडेर आएपछि त्यो मोजा स्वाहा हुन्छ। अनि फेरि म मूर्ख गाली गर्छु, अचेलको मोजा कमजोर नक्कली आउँछ, पहिला जस्तो, पहिलाको जमानाको मोजा जस्तो छैन भन्छ। अरे यार, दोष आफ्नै हुन्छ तर दोष अरूमा देख्छु। कुनै कविले भनेको त्यो कवितालाई याद राख्नुहोस्। म जिन्दगीभर ऐना पुछ्दै रहेँ, म जिन्दगीभर ऐनामा देखेको दाग पुछ्दै रहेँ, म जिन्दगीभर ऐनामा देखेको दाग पुछ्दै रहेँ, तर त्यो दाग कहिल्यै गएन, किनकि दाग ऐनामा होइन, मेरो अनुहारमा थियो। म जिन्दगीभर ऐनाको दाग पुछ्दै रहेँ, तर दाग ऐनामा होइन, मेरो अनुहारमा थियो। That's it. म जिन्दगीभर खुसी खोज्दै रहेँ, म जिन्दगीभर खुसी खोज्दै रहेँ, खुसी संसारमा होइन, त्यो आफूमा थियो भन्ने कुरा मृत्युशैयामा पुगेपछि मात्रै पत्ता लाग्यो। खुसी संसारमा होइन, आफैमै थियो भन्ने कुरा मृत्युशैयामा पुगेपछि मात्रै पत्ता लाग्यो। म जिन्दगीभर खुसी खोज्दै रहेँ, छोरामा, छोरीमा, धनमा, पदमा, प्रतिष्ठामा, बोयफ्रेन्डमा, गर्लफ्रेन्डमा, लोग्नेमा, स्वास्नीमा, तर अन्ततः पत्ता लाग्यो खुसी त आफैमा हुँदो रहेछ, केमिकलको रूपमा, एन्डोर्फिन्सको रूपमा। त्यो त मर्ने बेलामा अस्पतालमा नर्स दिदीले बताएपछि मात्रै चाल पाएँ। Can you imagine it? त्यसकारण हो, सफल हुने मान्छेले अरूलाई खुसी पार्नुपर्छ, त्यसमा शङ्का छैन। सफलताको विज्ञान नै अरूलाई खुसी पार्नु हो। तर अरूलाई खुसी पार्न अगाडि आफूलाई खुसी पार्नुपर्छ। आफूलाई खुसी पार्नको लागि दुईवटा कुरा। पहिलो कुरा, मेरो प्यासन के हो त्यसलाई मैले पछ्याउनु पर्छ। दोस्रो कुरा, सुरुमा गाह्रो हुन्छ यो कुरा, पैसो आउँदैन यसमा, आमा बाबाले गाली गर्नुहुन्छ यो बेला, सबैले उडाउँछ खिल्ली। तपाईँले आफ्नो प्यासन पछ्यायो भने त्यसलाई झेल्ने आँट गर्नुपर्छ। साहस, साहस, साहस। आज हम अपनी दुआओं की असर देखेंगे, तीरे नजर देखेंगे, जख्म जिगर देखेंगे। आज त हेरौँ तिम्रो हान्ने बढी ताकत छ कि मेरो छातीमा खप्ने बढी ताकत छ, तिमीले गाली गर्ने बढी ताकत छ कि मेरो कानमा सुन्ने बढी ताकत छ। आज हम अपनी दुआओं के असर देखेंगे, तीरे नजर देखेंगे, जख्म जिगर देखेंगे। लजा आऊ, मलाई प्रहार गर्न आऊ, म हेर्छु तिम्रो प्रहार गर्ने ताकत बढी छ या मेरो खप्ने ताकत बढी छ, तिम्रो प्रहार गर्ने ताकत बढी छ या मेरो खप्ने ताकत बढी छ। आज त म हेर्छु, आज त म हेर्छु। बस यसलाई भनिन्छ प्यासन। Thank you.